पहिलो कुरा त हजुर हामीले के बुझ्नु पर्यो भने प्रवृत्ति भने कसको प्रवृत्ति, के को प्रवृत्ति होइन, बेकुफ बनाउने प्रवृत्ति जुन हामीहरूको बिचमा मौलाएको छ त्यसलाई चाहिँ मैले ब्रेक गरेँ भनेर प्रवृत्ति, वा जो मान्छेहरूले यो क्लब हाउस चलाइरहेछ उनीहरूले पर्सनली मेसेज गरेर पर्सनली फोन गरेर सर पहिला कमाउने मौका हामीलाई दिनुहोस् नि क्लब हाउसमा भन्दा पहिला होइन, सरले कुनै स्क्रिप्ट चलाउनुहुन्छ भने पहिला हामीलाई भन्नुहोस् नि सर होइन, हामी चलाउँछौँ सर, हामीले पनि दुई पैसा कमाउनु पर्यो। त्यो प्रवृत्ति थुप्रै देखेको छु, यसरी चलाउने मान्छे र यसरी चल्ने मान्छेहरू होइन सर, मलाई फरक पर्दैन सर होइन। पहिलो कुरा त हजुर सही हुनुहुन्छ त भने पहिला हजुरले आफ्नो आइडी, आफ्नो आइडेन्टिटी खोलेर आउनु पर्यो, आफ्नो फोटो राख्नु पर्यो होइन, आफ्नो फोटो राखेर त्यसपछि कुरा गर्नु पर्यो, आफ्नो नाम राख्नु पर्यो सर होइन। प्रवृत्ति के को सही हो यो, यसरी कुनै पनि एउटा फोटो राखेर जसको बारेमा पनि जे पनि बोल्न मिल्ने त्यो प्रवृत्तिलाई पहिला ठिक गर्नु सर होइन।
इस्युमा जानुहोस्, इस्युमा जानुहोस्।
मेरो पहिला मलाई कम्प्लिट गर्नु दिनु सर। म त तपाईँको धेरै बेरदेखि आइरहेको छ, साथीहरूले पठाए पनि मलाई, अनि म आए पनि तपाईँले बोल्न दिनुहुन्छ भने बोल्छु, नत्र म गइहाल्छु, मलाई फरक पर्दैन त्यो होइन।
हस्, होइन,
अब अर्को कुरा सर होइन, पहिला यसलाई कसरी भनिन्छ भने बुरा जो देखन मैं गया बुरा मिला न कोई, जब अपने मन में देखा मुझसे बुरा न कोई।
हस् हस्।
बुझ्नुभयो सर? पहिला आफूभित्र हेर्नुहोस्। म अहिले पनि भन्छु दिपेन्द्र अग्रवाल भनेको सबै कुरा होइन, सर्वस्व होइन। दिपेन्द्र अग्रवालले भनेको कहिले पनि फलो गर्नुपर्छ भन्ने जरुरी छैन। पहिला आफूमा हेरेर आफ्नो बुराइहरू, आफ्नो कमी कमजोरीहरूमाथि काम गर्नु सर। अरूको कमी कमजोरीमाथि औल्याउन धेरै सजिलो छ सर। आएर काम गर्नु, फिल्डमा काम गर्नु, जुन मैले यो मार्केटलाई 30 वर्ष दिएको छु त्यति काम गर्नु, पहिला त्यसमा चाहिँ अलिकति सजग हुनु सर। आएर मिडियाबाजी गरेका त थुप्रै देखाएको छु सर। खै त मेरो इन्टरभ्यू हेर्नु भएको कुन चाहिँ प्लेटफर्ममा मेरो इन्टरभ्यू अहिले हालमा हेर्नु भएको छ? 6 महिना, 8 महिना, 10 महिना भयो कि मलाई इन्टरभ्यूको लागि बोलाउँदैन? 10 कित्तेलाई बोलाउँछ भने दिपेन्द्र अग्रवाललाई बोलाउँदैन? दिपेन्द्र अग्रवाल जाँदैन हजुर इन्टरभ्यू दिन, मलाई फरक पर्दैन कसले के भन्छ। मैले जसको लागि काम गरिरहेको छु त्यसको लागि गरिरहेको छु। र जो मान्छेहरू आइरहेछन् तिनीहरू मेरो कुरा सुन्न आइरहेछन् भने होइन हजुरलाई के अप्ठ्यारो? जसलाई मेरो कुरा सुन्न मन लाग्दैन तिनीहरू जाँदा हुन्छ होइन। यसरी तपाईँले अरूलाई घिच्याएर मैले कहिले कुन चाहिँ व्यक्तिलाई नराम्रो बोलेको छु कुनै प्लेटफर्ममा गएर? बोल्ने कामै छैन सर। मेरो बारेमा कुरा गर्नुभएको छ भनेर आएर कुरा गरिरहेको छु, नत्र तपाईँले जति पनि 24 घन्टा दिपेन्द्र पुराण होइन चलाउँदा हुन्छ, फरक पर्दैन मलाई होइन। थुप्रै आए, थुप्रैले चलाए होइन। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि धेरै कोसिस गर्यो होइन। नयनजी पनि हामीसँग आउनु भएको छ। नयनजी र हामीले मिलेर आन्दोलन गरेका छौँ कि हामीले बोल्न नपाउने, सहीलाई सही र गलतलाई गलत बोल्न नपाउने, केही कुरामा रिस्क छ भने रिस्क छ भनेर भन्न नपाउने, केही कुरामा अपर्च्युनिटी छ भने अपर्च्युनिटी छ भन्न नपाउने। र यहाँ आएका साथीहरूको ह्यान्ड रेज गरेर होइन माथि बोलाउनुहोस्, दिपेन्द्र अग्रवालले कति मान्छेले घाटा खाएको छ र कतिले फाइदा कमाएको छ सोध्नु पर्यो। जे मन आयो त्यही बोल्ने, जे लाग्यो त्यही लेख्ने। अलिकति मैले भने नि हजुरहरू रेस्पेक्टको दायराभन्दा धेरै बाहिर गइसक्नु, आफूलाई भगवान् सोच्न थाल्नु भयो हजुरहरू होइन। मार्केटको बिचमा म आएँ भने हजुर आउनु भएन मार्केटको बिचमा, तपाईँले मार्केट पछि चलाउनु भएको छ यो प्रोग्राम। पहिला आफूलाई ठिक गर्नु सर, त्यसपछि अरूलाई तपाईँले सिकाउनु होला, हामी पनि सिकाउँला, हजुरबाट पनि सिकाउँला, के फरक पर्दैन, जसले पनि सिकाउँदा हुन्छ। तर तपाईँको you जज yourself by what you can do, people जज you by what you have done. त्यसरी बुझ्नु सर। तपाईँले आफूलाई के सोच्नुहुन्छ भने म ऱ्यासनल इन्भेस्टर, म भनेको सही हो होला, तपाईँ सही होला, त्यसले बताउँछ तपाईँले सही गर्नुभएको छ कि गलत गर्नुभएको छ। तपाईँलाई यसले सबैलाई लाग्छ नि, यहाँ जति छन् यहाँ बसेका अहिले साथीहरू सबैलाई लाग्छ म धुरन्धर छु होइन, र म भन्दिनँ म धुरन्धर छु, तर मैले के भनिरहेको छु भने सबैलाई म सही छु भनेर लाग्छ। तर तपाईँको विगतको इतिहासमा मेरो विगतका इन्टरभ्यूहरू खोल्नुहोस् न, 2 वर्षपछि, 3 वर्ष पहिलाको, 2 वर्ष पहिलाको इन्टरभ्यूहरू, त्यसमा बोलेका कुरा आज पुरै ठिक भएको छ कि छैन, त्यस्तै भएको छ कि छैन भनेर हेर्नु पऱ्यो कि सर। अनि अरूमाथि औँला ठड्याउनुहोस्, अरूमाथि औँला ठड्याउँदा 4वटा औँला तपाईँतिर नै हुन्छ। आफूलाई करेक्ट गर्नुभयो भने भोलि माथि जानुहुन्छ, करेक्ट गर्न सक्नु भएन भने कहीँ पुग्नुहुन्न। त्यति भन्दै धन्यवाद भन्न चाहन्छु।
दिपेन दाईको एकदमै म सबै कुरामा राइट छु भन्ने कुरामा म छैन, मैले त्यो क्लेम गरेको पनि छैन। मजाले पब्लिकली औँला उठाउन सक्नुहुन्छ। मेरो इस्यु के थियो भने दाई हेर्नुहोस्, ट्रेडिङ our चलिरहेकै बेला यो स्क्रिप्ट बेच र यो स्क्रिप्ट किन पाइँदैन दाई पब्लिकली?
कसैले सोध्छ यो बेचौँ वा नबेचौँ भने बेच वा किन भन्न पाइन्छ, कसैले भन्नु यो किनौँ भने किन्न पाइन्छ, किन पाइँदैन हजुर? बोल्ने अधिकार छैन, गुप्त ज्ञान बाँडिरहेछौँ, किन बोल्न पाइँदैन? किन के भयो र? र यदि बोल्न पाइँदैन भने सबै युट्युबर तपाईँ हामी सबै जेलमा हुनुपर्छ, जेलमा लग्नुपर्छ। धितोपत्र बोर्डले लगोस् नि। के दिपेन्द्र अग्रवाल माथि मात्र कानुन हुन्छ, अरूमाथि कानुन छैन? दिपेन्द्र अग्रवालले बोल्दा मात्र कानुन लाग्दो रहेछ? ऱ्यासनल इन्भेस्टरले लाइभ ट्र्याक गर्दा के साइबर क्राइम लाग्दैन? उहाँलाई के भित्र लग्न सकिँदैन? अरू युट्युबरहरूलाई साइबर क्राइम लाग्दैन? अरू जुन जति पनि यो विवेकहरूले चलाएको प्रोग्रामहरूमा साइबर क्राइम लाग्दैन? किन लाग्दैन हजुर?
त्यसमा के तपाईँको नियमको धज्जी उडेको छैन? र म त भन्छु त्यो नियमै गलत छ। तपाईँको जति पनि हाम्रा लगानीकर्ताहरू छन् तिनीहरूलाई हामीहरूले सक्षम बनाउने, तिनीहरूलाई लिटरेट बनाउने काम हाम्रो पनि हो हजुर। मार्केटमा मात्र पैसा कमाएर खाएर निस्किने होइन सर, मार्केटलाई केही फिर्ता दिनु पनि पर्छ। मार्केट भनेको सबैको, हामी सबैको एउटा धरोहर हो र यो मार्केटलाई राम्रो बनाउने काम हाम्रो, कसै अरूको होइन। कोही अरू माथिबाट आउनेवाला छैन, कोही प्यारिस, लन्डन, इन्डिया, चाइनाबाट आउने होइन, हामीले नै बनाउने हो र त्यसको जिम्मा हामीले लिएको छौँ। र मैले थुप्रै आन्दोलन गरेको छु, सबै आन्दोलनमा दिपेन्द्र अग्रवाल थियो अग्रपन्थीमा, जेल जाँदा पनि दिपेन्द्र अग्रवाल थियो, त्यहाँ आफै चढेको थिएँ भ्यानमा, फरक पर्दैन मलाई। आउनुहोस्, गलत छु भने त्यहाँ म त्यसको
हजुर, यो साइबर क्राइमको जुन थ्रेट गर्नुभयो हुन्छ सरले, त्यो गर्न सकिन्छ है, गर्न सक्नुहुन्छ दिपेन्द्र दाई।
सर गर्ने कुरा म गरिहाल्छु हजुर, म बोल्दिनँ।
हजुर हजुर
तर साथीहरूलाई, यहाँ साथीहरूलाई म न थ्रेट गर्न आएको छु, न म साथीहरूलाई कुनै जेलमा हाल्न आएको छु।
हजुर, यो
म भनेको मेरो व्यक्तिको कुरा गर्न आएको। जब तपाईँले यसरी टोपी मास्टरलाई लेख्दै हुनुहुन्छ र मेरो कुरा गर्दै हुनुहुन्छ भने सुन्नु न सर, सुन्नु न सर, दिपेन्द्र अग्रवाल त्यहाँ इङ्कित गरेको छ, त्यो तपाईँको पुरै प्रोग्राम रिकर्डिङ भइरहेको छ।
होइन, टोपी मास्टर भनेर के हजुरलाई भने मैले? हजुर आफै सोच्नुहुन्छ भने मैले के भने? त्यो लाइन लगाएर कोही मान्छेहरूलाई लाइन लगाएर चोर पत्ता लगाउनु पर्यो भने ल जो चोर हो त्यसले खुट्टा अगाडि सार्छ भन्ने, जसरी टोपी मास्टर भन्ने बित्तिकै झस्किनु भयो होइन?
म झस्किँदिनँ सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस् नि सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस्, रियल नेम भन्नुहोस्।
साँच्चीकै टोपी मास्टर भयो हजुर? होइन, सुन्नु न दाइ, सुन्नुहोस् प्लिज,
ल यहाँ तपाईँले चलाउनु भएको छ प्रोग्राम ऱ्यासनल इन्भेस्टर ज्यू, हजुरको रियल नाम भन्नुहोस्।
सुन्नु न, सुन्नु न, मिल्दैन,
नाम भन्न मिल्दैन, तपाईँले प्रोग्राम चलाउनु भएको छ। अभिमन्यु सर, नाम भन्नुपर्छ कि पर्दैन सर?
मेरो नामै त्यसमा। हजुर,
तपाईँहरूले त माथि उठाउनुहुन्न मान्छेले जसको रियल आइडेन्टिटी छैन। नवराज सर त त्यसलाई माथि नै ल्याउनुहुन्न जसको रियल आइडेन्टिटी छैन। मैले त सबैलाई बोल्ने मौका दिन्छु, बोल्नु पर्यो नि सर।
इस्युमा जाऊँ सर, इस्युमा जाऊँ, इस्युमा।
होइन इस्यु होइन, नाम भनेको तपाईँले जसले पनि जे पनि बोल्न पाए नाम भन्नुहोस् नि, के भयो र? हामी सबै साथीभाइ हो होइन त?
मैले जे पनि के बोलेँ भन्नुहोस् त सर, मैले के गलत गरेँ?
मैले सोधेको हजुर आएर क्लब हाउसमा बोल्दै हुनुहुन्छ, यो पुरै ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस चलाउनु भएको छ कि छैन?
मार्केटलाई पब्लिकली ट्रेडिङ आवरकै बिचमा कसैलाई किन बेच गर्न उकास्न पाइँदैन भन्ने भित्तिपत्र ऐनमा छ। त्यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रम होइन, यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रमै होइन।
तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको छ कि छैन? मैले सोधेँ हजुरलाई, तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको कि भएन?
हजुर भन्नु, मैले किन र बेच भनेको छु, किन र बेच भनेको छु।
यसले तपाईँको कसैलाई होइन किन्न र बेच्न हतोत्साहित गर्छ कि गर्दैन?
ठिक छ, ठिक छ, गलत गरेको छु भने दाइ प्लिज प्लिज, मैले पनि गलत गरेको छु भने सँगै जाउँ न त ल।
मार्केट फिर्ता आएको मार्केटलाई 50 पोइन्टले झऱ्यो।
कानुन हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ल जाऊँ न त सर, कहाँ जानु पर्यो? ल नाम भन्नुहोस्, म अहिले आइनँ भने दिपेन्द्र अग्रवाल नाम होइन। तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, त्यहाँ तपाईँसँगै जान्छु। जुन कानुनमा तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ जान्छु। नाम भन्नुहोस्, तपाईँको एड्रेस दिनुहोस्, म तपाईँसँग 15 मिनट यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने म पुग्छु। ल पुगिनँ भने तपाईँ भनिदिनु होला दिपेन्द्र अग्रवाल डर छेर भएको छ। दिपेन्द्र अग्रवाललाई डर लाग्दैन हजुर, नाम भन्नुहोस् नि हजुर,
हजुर हस्। अनि नामको पछाडि हेर्नुहोस्, इस्यु आजको इस्यु है।
भन्नुहोस् नि, जाऊँ न त। होइन अहिले त भन्नुभयो सँगै जाऊँ, हजुरले त भन्नुभयो सँगै जाऊँ, जाऊँ न त सर।
हजुर होइन, हजुरले साइबर क्राइम भन्नुभयो, मैले पनि मार्केटको बिचमा भने, मैले
साइबर क्राइम हो, साइबर क्राइम तपाईँलाई यदि लाग्दैन भने जाऊँ न त सर।
बोलाउनुहोस् है, बोलाउनुहोस्, मलाई कहाँ जानुपर्ने हो?
नाम भन्नुहोस् नि हजुरको, सरको नाम भन्नुहोस् नि सर।
हजुर भेटौँ, जानुपर्ने हो भने कानुन सबैलाई लाग्छ दाइ, हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ऱ्यासनल जी, ऱ्यासनल भन्न बित्तिकै ऱ्यासनल हुन्छ र सर?
हजुरले फर्स्टमा हजुरले स्टार्ट गर्नुभएको छ आज ट्रेडिङ आवरमै म्यानिपुलेट गर्नलाई, यो स्क्रिप्ट किन र यो स्क्रिप्ट बेच भनेर हजुरले गर्नुभएको छ।
होइन सर, तपाईँले मेनिपुलेट गर्नु भएको छैन, तपाईँको हिस्ट्री छैन, तपाईँले के के लेख्नु भएको छ छैन, यसरी बोल्ने। जाऊँ न त सर, नाम भन्नुहोस् नि, जाऊँ। तपाईँमाथि साइबर क्राइम लाग्छ लाग्दैन त्यो थाहा भइहाल्छ हजुरलाई।
होइन,
तपाईँ छिरेर निस्किन सक्नुभयो भने बताइदिनु होला।
हस्
तपाईँहरूले जस्तो नक्कली आइडी चलाउँदा नि साइबर क्राइम लाग्छ। नक्कली आइडी चलाउन मिल्छ तपाईँहरूले?
लगाउनु भयो त।
जे पनि गर्न मिल्छ?
नो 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 नक्कली, नो नक्कली, सबैले नाम त नाम राख्न पाइँदैन।
यो नक्कली हो हजुर, नक्कली, तपाईँ मान्छे नक्कली हो होइन? तपाईँ नाम किन लुकाउने हजुर?
नामकै इस्युमा जानुहुन्छ भने जानु होला।
तपाईँले लिटरेट गराउँदै हुनुहुन्छ भने नाम किन लुकाउने हजुर?
रेडी छु है,
साथीहरूलाई माथि ल्याउनुहोस् नि, ल सबैको लागि खोल्नुहोस्, सुन्नुहोस् नि, ह्यान्ड रेज अप्सन खोल्नुहोस्, सबैलाई माथि ल्याउनुहोस्, उनीहरूको भ्यू लिउँ न।
मेरो नामै हो, मेरो नामै। हजुर
मैले ठिक बोलिरहेको छु कि तपाईँले? लिउँ न सर, ल लिउँ न सर, त लिउँ।
लिम न, ठिक छ, लिम न, लिम, ओके ओके लिम।
ह्यान्ड रेज अप्सन खोल्नुहोस्, माथि ल्याउनुहोस् होइन? दिपेन्द्र अग्रवालले सही बोलिरहेको छ कि यो ऱ्यासनल इन्भेस्टरले थाहा भइहाल्छ नि सर।
ल म लास्टमा एउटा हजुरलाई एउटा लास्टमा एउटा सोध्छु, त्यसपछि हामी ह्यान्ड रेज अन गर्नेछौँ। प्लिज, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ यो काउन्टरिङ चल्यो भनेर। यो काउन्टरिङ होइन, यो प्रवृत्ति ठिक हुनुपर्छ भन्ने कुरा हो। मैले पहिले पनि दिपेन्द्र दाईलाई मैले एउटा यो प्रवृत्ति के हो भनिदिनु दाइ, सुन्नुहोस्,
तपाईँ को हो यो प्रवृत्तिको डिसाइड गर्ने? तपाईँ जज हो र? तपाईँ जज हो र सर? तपाईँ जज हो? तपाईँ पुलिस हो? तपाईँ सरकार हो? को हो तपाईँ?
म नागरिक हो, म नागरिक हो, म लगानी गर्दा हो, म नागरिक हो।
Who are you? नागरिक त सबै छन्, सबै छन् हजुर, नागरिक सबै छन् होइन?
यो देशको कानुनमा यो छ, यो कानुनसँग ह्यान्ड रेज गर्ने अधिकार छ मसँग, अधिकार छ क्वेसन रेज गर्ने,
तपाईँको जसरी पहिला विगतमा जसरी हाइड्रोहरू तपाईँले भन्नुभएको छ, ह्यान्ड रेज गर्नुहोस्, मान्छेहरूलाई बोलाउनुहोस् र सोध्नुहोस्।
क्वेसन रेज गर्ने अधिकार छ सर सबै नागरिकलाई, जजै हुनुपर्छ, सर नै हुनुपर्छ भन्ने छैन है।
त्यसैले त मैले गरेँ हजुरलाई। हजुरले जुन हाइड्रोहरूको विगतमा बोल्नु भएको छ त्यो पनि हामीसँग क्लिपहरू त सबैसँग सबैको छ नि सर, किन चिन्ता गर्नु? डुब्दाखेरि एकजना थोरै डुब्छ हजुर, सबै डुब्छन्, चिन्ता नगर्नुहोस् त्यसमा।
मैले ह्यान्ड रेज अप्सन अन गरेको छु, र हामी कन्क्लुजनमा जानेछौँ। यो वाद विवाद भन्दा पनि धेरै आजको मेन इस्यु चाहिँ मेरो के थियो भने मार्केटलाई ट्रेडिङ आवरमै इन्फ्लुएन्स गर्न पाइन्छ कि पाइँदैन, नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भन्ने थियो।
मलाई पनि हजुरले मलाई पनि एडमिन दिन सक्नुहुन्छ नि, हजुरले आफ्नै मान्छेहरू बोलाउनु हो कि सबैलाई बोलाउनु पर्यो नि सर?
मैले अन गरेको छु। र सन्तोषजी हुनुहुन्छ होइन, हजुरलाई त्यस्तो लाग्यो भने म दिन्छु दाइ, पहिला एकछिन सर दिन्छु म हजुरलाई।
दिनुहोस् न, पहिला दिइहाल्नुहोस् नि हजुर, अनि कुरा गरौँ न अगाडि।
सन्तोषजी
मैले सुने होइन कुराहरू दिपेन्द्रजीको ग्रुपमा पनि ल दिपेन्द्रजीको ग्रुपमा पनि म एकचोटि गएको थिएँ।
एकदम फास्ट सर्टकटमा राख्नु होला है,
अब यो सेयर किन यो सेयर बेच भनेर सिधै भन्नु चाहिँ त्यो चाहिँ पाइँदैन, तर कसैले सोध्न आयो यो सेयर बेचौँ कि किनौँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब नर्मली पनि हाम्रो लाइफमा कोही कोही आएर मलाई सोध्यो भने म भन्छु नि त, तैँले यो बेच यो किन भनेर भनेपछि मलाई पनि त कारबाही गर्नु पऱ्यो। दिपेन्द्रजीले पहिला चाहिँ यो सेयर किन यो सेयर बेच भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ मैले सुनेको छैन, त्यो चाहिँ राम्रो थिएन। तर अहिले दिपेन्द्रजीले चाहिँ यो सेयर किन यो सेयर बेच भनेको मैले सुनेको छैन, उहाँले कसैले सोधेर किन बेच सोधेर चाहिँ बल्ल भन्नुभएको छ होइन। अहिले चाहिँ ठिक गर्नुभएको छ। म दिपेन्द्रजीले भनेको स्टक मैले अहिलेसम्म एउटा पनि किनेको छैन, तर मैले एकदम अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ दिपेन्द्रजीले जे गर्नुभएको छ अहिले चाहिँ मैले जति सुनेको छु, यदि उहाँले किन भन्नुभएको छ भने चाहिँ त्यो ठिक होइन, तर कसैले सोधेर आएर उहाँलाई सोधिरहेको छ भने चाहिँ त्यो चाहिँ मलाई पाइन्छ जस्तो लाग्छ। अनि त्यो इन्टरनेसनली नै त्यो हुन्छ कि त्यो च्याट रुमहरू हुन्छ, त्यो मजाले पब्लिकली नै सोधिरहेको हुन्छ, सोद्धाखेरि मजाले भन्न पाइन्छ। अनि म अर्को कुरा एड गर्न चाहन्छु। अनि अघि ऱ्यासनलजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सक्नुहुन्छ भने कर्नरिङ मजाले गर्न पाउनुहुन्छ, सेयर जति नै किन्न पाउनुहुन्छ, बढाउनु पाउनुहुन्छ, त्यो टोटली रङ हो कि होइन। हामी अब्जेक्टिभ भएर हेरौँ कि कसैलाई टार्गेट नगरौँ कि त्यो किन रङ हो, कर्नरिङको कन्सेप्टै त रङ हो। कर्नरिङ भनेको
सर्टकटमा भन्नु होला। 100 जनाभन्दा बढीले ह्यान्ड रेज अन गर्नुभएको छ, एकदम सर्टकटमा हजुर।
हजुर हजुर म सकिहालेँ। र त्यो कर्नरिङ भनेको इन्टरनेसनली नै त्यो रङ प्र्याक्टिस हो। बाहिर त के हुन्छ भन्दाखेरि सर्टेन पर्सेन्टेज अफ सेयर्स किन्न पऱ्यो भने पहिल्यै त्यो के सो भन्नुपर्छ, तैँले किन किनिरहेस्, मैले किन किनिरहेको छु भनेर त्यो पहिल्यै देखाउनुपर्छ। त्यही भएर यदि कर्नरिङ यदि राम्रो हो, उहाँले सक्नुहुन्छ भने जति नै उठाउन सक्नुहुन्छ, मार्केटमा प्ले गर्न सक्नुहुन्छ, त्यो चाहिँ ठिक होइन। बरु के चाहिँ ठिक भयो भन्दाखेरि चाहिँ उहाँले यदि कसैलाई इन्फ्लुएन्स गरेर यो किन यो किन मैले यो किनेछु यो बढ्छ, अथवा हुन्छ नि फाइनेन्सियल्सहरू एकदम म्यानिपुलेट यति आउँछ यति आउँछ एकदम 100% 200% बढाएर प्रोजेक्ट गरेर भनिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। तर कसैले कर्नरिङ गर, कर्नरिङ चाहिँ गर, आएर चाहिँ स्टक यो किन यो बेच भनिरहेको छ त्यो चाहिँ ठिक होइन। म यति राख्न चाहन्छु।
Thank you Santoshji.
एकछिन बोल्न पाइन्छ ऱ्यासनल सर? ल, सबैजनालाई नमस्कार। नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भनेर सोध्नु भएको छ है प्रश्नमा। एउटा कुरा चाहिँ अब यो दुई चार पटक भइसक्यो क्लब हाउसमा होइन, यो अन्त देशमा हुन्छ कि हुँदैन चाहिँ थाहा छैन। हामी चाहिँ यो क्लब हाउसमा एउटा हेल्दी डिबेट, हेल्दी डिस्कसन गर्ने भन्दा पनि हामीले गलत तरिकाको डिस्कसन, वाद विवाद, प्रतिवाद गरेर।